मेट्रास के हो, मेट्रास कसरी युज गर्ने र मेट्रास अकाउन्ट कसरी रजिस्टर गर्ने। यदि तपाईँ कतारमा हुनुहुन्छ वा कतारमा आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै काम लाग्न सक्छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। मेट्रास कतार सरकारको यो सरकारी एप्स हो। यसबाट तपाईँले विभिन्न अनलाइनबाट सरकारी कामहरू गर्न सक्नुहुनेछ। मेट्रास एपमा के के सर्भिसेस छ त्यो पनि हामीले हेर्नेछौँ। पहिला मेट्रास 2 भन्ने एप्स थियो, त्यसलाई अहिले क्लोज गरेर अहिले कतारले मेट्रास भन्ने नयाँ एप्स लन्च गरेको छ। तपाईँ कतारमा पुरानो हुनुहुन्छ या नयाँ हुनुहुन्छ, यो सबैको लागि काम लाग्नेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। कसरी युज गर्ने त्यसको लागि सबैभन्दा पहिला आफ्नो तपाईँ आइफोन युजर हुनुहुन्छ भने एप स्टोर, यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने गुगल प्ले स्टोरमा जानुहोला। यसमा गइसकेपछि तपाईँले यहाँ सर्चमा मेट्रास भनेर सर्च गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ मेट्रास भनेको छ, यसलाई तपाईँले इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरेको छु। त्यसपछि जस्ट ओपन गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ खुलिसकेपछि तपाईँको यहाँ अरबिकमा आएको छ। यसलाई ल्याङ्ग्वेज भाषा चेन्ज गर्नको लागि यहाँ माथि यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट तपाईँले इङ्ग्लिस गर्न सक्नुहुनेछ, स्पेनिस, अरू फ्रेन्च, अरू अरू ल्याङ्ग्वेज पनि छ। तपाईँले यहाँबाट इङ्ग्लिस गर्नुहोला यसरी। त्यसपछि यहाँ आफ्नो कतार आइडी राख्नुहोला। कतार आइडी राखिसकेपछि यहाँ लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला जस्ट। त्यसपछि यहाँ तपाईँ पुरानो हुनुहुन्छ भने पुरानो मेट्रास 2मा तपाईँले अलरेडी पहिला नै रजिस्टर गर्नुभएको थियो भने तपाईँको यहाँ पासवर्ड मागेको हुन्छ, पासवर्ड माग्ने छ। यदि नयाँ हुनुहुन्छ भने तपाईँले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ फरगट पासवर्ड भन्नेमा यहाँ क्लिक गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने तपाईँले यो फरगट गर्न पर्दैन। त्यसपछि यहाँ तपाईँको आइडी नम्बर यहाँ माथि देखाउनेछ। त्यसपछि यहाँ तल आफ्नो डेट अफ बर्थ भनेको छ, यहाँ जन्म मिति राख्नुहोला। तपाईँको आइडीमा जुन छ त्यही राख्नुहोला अथवा तपाईँको पासपोर्टमा जे छ त्यही राख्नुहोला। डेट अफ बर्थ राखिसकेपछि त्यसपछि तपाईँले आफ्नो जन्म मिति राखिसकेपछि आफ्नो मोबाइल भनेको छ, यहाँ कतारको आफ्नो नामको मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यहाँ पासवर्ड भनेको छ, एउटा पासवर्ड यहाँ क्रिएट गर्नुहोला। त्यसपछि कन्फर्म पासवर्ड भनेको छ, यसमा त्यो फेरिबाट त्यही पासवर्ड राख्नुहोला। राखिसकेपछि तपाईँले सिम्पली नेक्स्टमा क्लिक गर्नुहोला यहाँनिर तल। त्यसपछि तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउनेछ, त्यसलाई यहाँ राख्नुहोला। त्यसपछि तपाईँले सिम्पली नेक्स्ट गर्नुहोला अथवा अटोमेटिक नेक्स्ट हुनेछ। त्यसपछि लगइन गर्नको लागि तपाईँले आफ्नो कतारको आइडी नम्बर अनि यहाँ पासवर्ड राखेर सिम्पली यहाँ लगइनमा टच गर्नुहोला यसरी। यहाँनिर एकैछिन वेट गर्नुहोला। त्यसपछि तपाईँको यहाँ लिगल टर्म्सहरू छ, यहाँ तपाईँले यहाँ पढ्न सक्नुहुनेछ। त्यसपछि यहाँ पढिसकेपछि तपाईँले यहाँ सिम्पली तल एक्सेप्टमा क्लिक गर्नुहोला। त्यसपछि यसरी खुल्नेछ। यहाँ खुलिसकेपछि तपाईँले यहाँनिर आफ्नो नेम, फुल नेम अनि क्युआइडी नम्बर, त्यसपछि आफ्नो एड्रेसहरू यहाँ पाउन सक्नुहुनेछ। तपाईँको फोटो पनि सो गरेको हुनेछ यहाँनिर। त्यस्तै तपाईँको होममा यहाँनिर। त्यसपछि तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ सेक्युरिटी, ट्राफिकहरू अनि रेसिडेन्सी अनि भिसाहरू यहाँबाट अप्लाई गर्न सक्नुहुनेछ। भिसाहरू चेक पनि गर्न सक्नुहुनेछ यहाँबाट तपाईँले। भने जस्तै यहाँ तल देख्न सक्नुहुनेछ तपाईँको प्रोफाइल भनेको छ। प्रोफाइलमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट यहाँ आफ्नो आइडी देख्न सक्नुहुनेछ, आइडीको पछाडिको अगाडिको भागहरू। तपाईँले आइडी कहिले एक्सपायरी हुँदैछ त्यो पनि चेक गर्न सक्नुहुनेछ यहाँबाट। यदि तपाईँ ड्राइभिङ गर्नुहुन्छ भने तपाईँको यहाँबाट ड्राइभिङ लाइसेन्सहरू पनि चेक गर्न सक्नुहुनेछ। कुनै फाइनहरू आएको छ भने पनि तपाईँले यहाँबाट चेक गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले धेरै कामहरू गर्न सक्नुहुनेछ। मैले डिटेल्समा अर्को भिडियो बनाउने छु। तपाईँले यहाँबाट यहाँ रेसिडेन्सी भनेको छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर यस्तो पाउन सक्नुहुनेछ भने तपाईँले यहाँ माथि नेसनल एड्रेस भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ कतारको तपाईँको एड्रेस, त्यस्तै तपाईँले अनि नेपालको तपाईँको एड्रेस पनि यहाँबाट पाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ। यदि तपाईँले नयाँ खोल्नु भएको छ भने यो तपाईँले अवश्य पनि यो एड गर्नुहोला, यहाँको ठेगाना अनि नेपालको ठेगाना पनि एड गर्नुहोला। त्यस्तै इन्क्वायरी सर्भिसेस टाइप भनेको छ, यहाँ तल देख्न सक्नुहुनेछ। तपाईँले यहाँबाट धेरै सर्भिसहरू इन्क्वायरीहरू लिन सक्नुहुनेछ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट स्पोन्सर अनि भेहिकल भनेको छ गाडीहरूको, अनि भिसाको लागि यहाँबाट अप्लाई इन्क्वायरी गर्न सक्नुहुनेछ। तपाईँले धेरै किसिमको यहाँबाट सर्भिसेसहरू लिन सक्नुहुनेछ। तपाईँले यसरी सजिलै आफ्नो मेट्रास रजिस्टर गरेर यसरी युज गर्न सक्नुहुनेछ। Thank you.